कालापानी क्षेत्रमा भारतीयले बढाए गस्ती। नेपाली सेना कहिलेसम्म कालापानी पुर्याउने भन्ने विषयमा सरकारले निचोड निकाल्न सकेन। भारतद्वारा अतिक्रमित कालापानी र लिपुलेख क्षेत्रमा स्थानीय समेत हिँडडुल गर्न पाएनन्। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। नेपालले भारतद्वारा अतिक्रमित लिम्पियाधुरा समेटेर राजनीतिक तथा प्रशासनिक नक्सा प्रकाशित गरेपछि भारतीय पक्षले सो स्थानमा नेपालीहरूलाई अवरोध गरेको हो। कालापानी सीमा विवादका कारण भारतले नेपालीलाई धारचुला वाङरुङ हुँदै छारुङ तिङकार जाने बाटोमा रोक लगाएको हो। यसअघि दार्चुलाको ब्यास नगरपालिका 1 का स्थानीयले प्रयोग गर्दै आइरहेको बाटोको प्रवेशमा रोक लगाएपछि आवत जावतमा समस्या भएको बताउँदै वडा अध्यक्ष अशोक बोहराले ओहोर दोहोरका लागि हेलिकप्टरको माग गरेका छन्। नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख जोड्ने ठाउँसम्म भारतीयले अवरोध गरेपछि नेपालतर्फको अतिक्रमित लिम्पियाधुरा समेटेर नयाँ नक्सा पारित गरेको थियो। भारतीय पक्षले नेपाली पक्षलाई हिँडडुल समेत गर्न नदिएपछि भारतीय फौजहरू कालापानी क्षेत्रमा दिन प्रतिदिन गस्ती बढाइरहेको सूचना प्राप्त भएको छ। नेपाली सेना कहिले र कहिलेसम्म कालापानी क्षेत्रमा पुग्छ भन्ने विषयमा सरकारले कुनै टुङ्गो नदेखाएको पनि बताएको छ। भारतले बाटोमा अवरोध गरेपछि छाङरुङ र तिङकार वासीलाई ओहोर दोहोर गर्न सहुलियत रूपमा भाडा हेलिकप्टर मगाइएको छ। नेपाल भारत प्रवृत्ति समूह EGP को सातै बैठक बसेको थियो। 2 दिन चलेको यो बैठकमा नेपाल र भारतको सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको थियो। यो समूहमा गठन भएपछि दुई देशले सन्धिको पुनरावलोकन गर्ने मात्र होइन, सीमा विवादबारे अध्ययन गर्ने र त्यसबारे छलफल गर्ने तयारी भइरहेको छ। तर पछिल्लो समय भारतले अतिक्रमण गर्दै आएको लिपुलेख लिम्पियाधुरा क्षेत्र समेटेर नेपालले नयाँ नक्सा प्रचलनमा ल्याएपछि त्यो प्रवृत्ति समूहको कुनै बैठक भने भएको छैन। चीनसँग वार्ता बस्न सक्ने भारतले नेपालसँग वार्ता बस्न मानिरहेको छैन। नेपालको कालापानी र लिपुलेख क्षेत्रबाट तत्काल आफ्ना फौज हटाउन भन्दै नेपाल सरकारले बारम्बार माग गरे पनि भारतीय पक्षले अहिलेसम्म हटाएको छैन। त्यसबारे पछिल्लो समय छलफल पनि हुन सकेको छैन। यसो त यही प्रवृत्ति समूहले यसअघिबाट बारम्बार आफूले तयार पारेको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाउन खोजेको थियो, तर उनले अहिलेसम्म पनि प्रवृत्ति समूहका सदस्यसँग भेट्नका लागि समय दिएका छैनन्। अर्कोतिर नेपालको नयाँ नक्सा प्रचलनमा ल्याएपछि भारतले कडा शब्दमा आलोचना गरेको छ, तर सीमा विवादबारे ठोस निर्णय र एउटा निष्कर्ष भने पुर्याउन भारत अहिले पनि तयार भएको देखिँदैन। भारतले किन हेपिरहेको छ भन्ने विषयमा नेपाल सरकार किन मौन र किन चुप बसिरहेको छ त? भारतको दिन प्रतिदिनको हेपाहा र मिचाहा प्रवृत्तिलाई कहिलेसम्म नेपालले सहेर बस्ने? किनकि नेपालले गरिरहेको कूटनीतिक पहलमा पनि भारतले व्यवस्था गर्दै आइरहेको छ। भारतमा रहेका नेपाली फौजलाई तत्काल नेपाल ल्याउन पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जोड दिनुभएको छ। वार्ताका लागि यताबाट पहल भइरहेको छ र परराष्ट्र मन्त्रालयका एक उच्चस्थ पदाधिकारीले भने, तर भारतले यसबारे कुनै चासो देखाएको छैन। न पछिल्लो समय हाम्रो कूटनैतिक लोभलाभमा वार्ता हुन सकेको छ, तर नेताहरूबीच नै पनि कुनै संवाद भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई छिटोभन्दा छिटो वार्ताका लागि आह्वान गरे पनि नरेन्द्र मोदीले अस्वीकार गर्दै आएका छन्। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई तत्काल भारतीय पक्षले छोड्न नमानेपछि नेपाल सरकारले पनि ठोस निर्णय ल्याउन सक्ने बताइएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले देशको स्थितिको बारेमा मध्यनजर गर्दै सीमामा आफ्ना सेना तत्काल पठाउने पनि जोड दिएका छन्। यसअघि नेपालको नयाँ नक्सा ल्याउनु अघि नै भारतले कोरोना भाइरस कोभिड-19लाई कारण देखाउँदै नेपाल भारत बीचको वार्ता कोरोना महामारी पछि गर्ने बताएको थियो। कोरोना महामारीको बीच वार्ता पनि गर्न नसक्ने अवस्थामा हुँदा भारतीय पक्षले नेपाली पक्षलाई दबाएकै हुन सक्ने भन्दै नेपाली पक्षले पनि ठूलो कदम चालेको छ। भारतीय पक्षका फौजहरू कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा तत्काल नहटे नेपाली पक्षले पनि सक्दो कदम चाल्ने बताएका छन्। छिमेकी राष्ट्र चीनले पनि नेपाललाई जस्तोसुकै परिस्थितिमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपालले कुनै देशको पनि सहयोग नचाहने र अब आफै स्वतन्त्र भएर अगाडि बढ्नुपर्नेमा पनि जोड दिएको छ। नेपालको परराष्ट्र मन्त्रालयले भारतको यो प्रस्तावलाई सोझै अस्वीकार गर्दै तत्काल वार्तामा बस्न अनुरोध समेत गरेको थियो। भारतीय पक्षले दिन प्रतिदिन आक्रमित तरिकाले अगाडि बढ्न खोजेपछि नेपाल सरकारले पनि आफ्नो बल बुद्धि प्रयोग गरेर सीमा क्षेत्रमा तत्काल आफ्ना फौज खटाउने भन्ने विषयमा सक्दो कदम भएको बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सांसदीय समिति पनि आफूहरूले भारतलाई वार्ताका लागि बोलाएको तर कोभिड-19 का कारण भारतले वार्ता बस्न पछाडि धकेलेको बताइएको छ। चीनसँग दिन प्रतिदिन वार्ता बस्न सफल भारत नेपालसँग किन वार्ता बस्न सकिरहेको छैन? चीन र भारतबीच पछिल्लो समय लद्दाखमा भएको झडापमा भारतीय पक्षका अत्यन्त मात्रामा सैनिक मारिएपछि चीनसँग हार गुहार गर्दै खुट्टा जोड्दै चीनको शरणमा परेको हो। नेपाललाई कहिलेसम्म हेप्ने भन्ने विषयमा हामी यस्तो प्रश्न गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान जारी नै छ। नेपालले नयाँ नक्सा जारी गरेर संसदबाट पारित भइसके पनि अब निकै लामो समय भइसकेको छ, तर भारतले अहिलेसम्म नेपालसँग वार्ता बस्न मानेको छैन। आफ्नो बुद्धि र बलको लागि चीनसँग वार्ता बसिसक्ने भारत नेपालसँग किन बस्न सकिरहेको छैन भन्ने विषयमा सबै दर्शकहरूको चासो रहेको छ। भारतीय पक्षको हेपाहा र मिचाहा प्रवृत्ति हामी कहिलेसम्म सहने? दर्शकवृन्द, यस्तै यस्तै नयाँ ताजा भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुपर्ने हुन्छ। अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।